सबै कुरा थाहा हुन्छ नि त तपाईँहरूलाई। अब स्किप गर्दै हेऱ्यो भने चाहिँ के हो के अलिक बुझिँदैन। क्यामेरा समात्नु त म कुट्छु।
के यो
अलिक यहाँ कान्छी नानाको खुसीले म अब खान्छु ल साथीहरू, हेर्दै हेर्दै गर्नु है, कतै नजानु नि फेरि।
मैले मोबाइलमा त्यस्तो देखेको।
ल ल क्यामेरामा चाहिँ मजाले देखिनौँ हामी। आमामामा धुलो जति सबै अनुहारतिर यहाँ हेर्नु है साथीहरू। यो चाहिँ नानाको आफ्नै डेरीको छुर्पी पनि पठाइदिनु भएको छ, कटिङ गरिवरी देख्न सक्नुहुन्छ। चाहिँ मिठो हुन्छ, यस्तो कलर छ नि, तर पनि यो खाँदा चाहिँ
साथीहरू खाँदैछु ल रोटी मिठो छ, अचार पनि मिठो छ। अब तपाईँहरूलाई देखाउँदै खानु चाहिँ अलिक गाह्रो हुन्छ।
ल है साथीहरू, देख्न सक्नुहुन्छ है वाचिपाची यस्तो यतिको मिठो भएको छ यहाँ। वा कति आनन्द यो तोरी बारीमा कस्तो मिठो पो हुन्छ त यो त, हेर्दा यस्तो छ नि। हाम्रो खाजा पनि पाकेको छ साथीहरू, चाहिँ अघि पकाएको यो चाहिँ नि जस्तो
बल भन्नुहुन्छ भने थोरै छैन।
मेरो बुहारीको बल निकालेको हेर है साथी हो।
सेवा साथीहरू नमस्ते, स्वागत छ बिमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब परिवारहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, तपाईँहरूकै प्यारो चेली बिमला अफिसियल। अनि साथीहरू आजको दिन नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि साथीहरू आजको दिन चाहिँ के कसरी बित्दैछ त भनेर चाहिँ भिडियो चाहिँ के हुनेवाला छ भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइ नै हाल्नुभयो होइन। अनि त्यही नै हो साथीहरू, मेरो चाहिँ यसरी नै दिनहरू बित्दैछ। हजुरहरूको के कसरी बित्दैछ प्लिज कमेन्ट एन्ड लाइक गर्नुहोला है। अनि त्यही हो साथीहरू, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला होइन। अनि हजुरहरू सबैजनालाई धेरै धेरै माया छ। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन मेरो भिडियोहरू चाहिँ फुल वाच गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ होइन। अनि त्यही नै हो साथीहरू। अनि आजको दिन पनि, आजको भिडियो पनि मैले सुरुवात गरिसकेको छु। यदि हजुरहरू कोही बिरामी हुनुहुन्छ भने छिटोभन्दा छिटो निको भइदिनु होला भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू, सदाबार हजुरहरू सबैजना स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गरौँ। Let's see साथीहरू, आजको दिन चाहिँ के कसरी हुँदैछ त। ल साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटोभन्दा छिटो सब्सक्राइब गरिहाल्नु होला, किनभने नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरूले मिस गर्नुहुनेछ है त। अनि त्यति भन्दै अब चाहिँ सुरुवात गरेँ साथीहरू। म फुल देखाउँछु ल मेरो घरको। वाउ वाउ साथीहरू, यो चाहिँ मैले रोपेको फुल हो, मजाले चाहिँ फुलेको छैन, देख्न सक्नुहुन्छ। वाउ, आजको सासु बुहारीको काम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यसरी कुट्दैछौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ पुरासँगले। आमा एकछिन क्यामेरा समात्नु त म कुट्छु।
के यो
अलिक यहाँ दाल कुटिँदैछ है साथीहरू।
खोइ त, खोइ देखिँदैन विमला।
तपाईँहरूले चाहिँ कुटिसक्नुभयो कि देखिन आमाले
अहिले चाहिँ देखिँदैन। अनि यसरी देखिँदैछ।
साथीहरू, आजको हाम्रो काम बल भन्नुहुन्छ भने थोरै छैन।
मेरो बुहारीको बल निकालेको हेर है साथी हो।
तपाईँहरूलाई पनि यसो दाल कुट्ने मान्छेको आवश्यक छ भने यता मलाई सम्पर्क गर्नु। दाल कुटेको हेर्नुहोस्, अन्त डह्रो छैन तिमीलाई। है कुटिँदैछ है साथीहरू, हाम्रो आमाले पुरा कुट्नु हुँदैछ। यति यो चाहिँ कुटिसकेको हामीले कुटिँदैछ। अनि हाम्रो खाजा पनि पाकेको छ साथीहरू, चाहिँ अघि पकाएको। यो चाहिँ नि जस्ती मेलादेखि लिएको क्या, मामाहरूको घरदेखि लिएको, मेला जाँदाखेरि बतासे मेला जाँदाखेरि लिएको। यहाँ यत्रो यत्रो, योभन्दा ठुलो हुँदैन। यो चाहिँ चक्लेटी उयो अरे, यो चाहिँ एकदम मिठो हुन्छ होला जस्तो लागिरहेको छ क्या। यो देख्नुभएको थियो यति मसिनो साथीहरू, इस्कुस यो चाहिँ ठुलो
मिठो
खानु पऱ्यो ल।
त्यही साथीहरू, यो चाहिँ आलु जस्तै क्या सानो हुन्छ, मिठो चाहिँ लास्ट मिठो हुँदो रहेछ। फर्स्ट टाइम खाएको चक्लेटी स्याउ, ए चक्लेटी उयो अरे नि त इस्कुस।
तपाईँलाई कुन मन पर्छ आमा, ठुलो कि यो मसिनो खालको?
जुनै पनि
आमाको त
सानो झन् मिठो हुन्छ।
कस्तो मिठो नि हो, खाँदै मिठो। यत्रो त हुन्छ अनि के त यी। यो चाहिँ लास्टमा खान्छु क्या म। खोल खानुको
यसको त एक झोला पनि खाइसकिँदैन, एक भाँडा पनि।
यत्रो छ गुजी चाहिँ कस्तो हो यो? साथीहरू इस्कुस खाइसक्यो खाजा, अनि आमा पुरा आमालाई बल पलायो क्या इस्कुस क्या पुरा स्पिडमा झरेर कुट्नु थाल्नु होला।
मैले सेलिसकेको थाहा छैन क्या। यति दालले नि 3 लाग्यो।
कम्ता बलालु बल धेरै भएपछि त्यस्तै हो नि। आमाको बल धेर भएर साथीहरू कि लट्ठी नै कुटाइसक्नुभयो।
आया कोमेम्बे सेकारोम्बे
काम पो गर्नुपर्ने छ आमालाई लिम्बू भाषा। अरू बेला बोल्नुहुन्छ नि त।
कुन्तालको सत्रेका बुहारी।
साथीहरू सकियो, अब चाहिँ यहाँ हावा सकियो होइन, अनि त्यहाँ पछाडि हावा लागिँदैछ, यहाँ देख्न सक्नुहुन्छ धुलो भन्ने कुरा यस्तै हो। आमामा तेरिका।
फेरि म राख्यो।
कम्तीमा पनि हाम्रो एक मन चाहिँ फलो जस्तो छैन कि दुई मन, 5 मन, 5 मन फलाउनु भनेको त भाग्यको कुरा हो नि।
होइन।
खाखरबारीको हाम्रो गाउँ मध्येको टप फलाइ हो हाम्रो घरमा। छैन साथी, तपाईँहरू पनि कहाँ कहाँ को कोले चाहिँ फलाउनु भयो भन्नु, यहाँ कमेन्ट गर्नु। हामी जस्तो मेहनती, my God, आफैले आफैलाई तारिफ गर्दै। धुलो त के साह्रो धुलो निस्क्यो क्या आमामा। यो पछि खाना कति मिठो साथीहरू। यो धुलोबाट नबोल्नु जस्तो लाग्छ। ल आमा, त्यो त हुन्छ, त्यहीँ पाउँछ। साथीहरू सकिसक्यो। यी कुखुराले पनि मलाई सघाउँदैछ। छ्या आमा, कुखुराले उयो गर्दैछ। ए यति हाम्रो दाल यतिको लागि कति मेहनत गर्नुपर्छ साथीहरू। ए रातै हात पनि भयो। ए अहिले त निकै भइसक्यो, अघि चाहिँ कस्तो रातै भएको। हाम्रो आमाले भेला पार्नु हुँदैछ। अब चाहिँ यो भिडियो चाहिँ यति नै साथीहरू। अब भोलि हावा लाएर आमाले तयार गर्नुहुनेछ। सघाउन आइस, सघा सघा। मेरो क्यामेरामा चाहिँ मजाले देखिनौँ हामी। आमामामा धुलो जति सबै अनुहारतिर यहाँ हेर्नु है आमा र मेरो हालत। अनि परेला हुन्छ नि यो परेला, यो परेलामा पुरा मस्कारा लाउनै पर्दैन, ओरिजिनल खालको मस्कारा आज ऊ भएको छ क्या, पसेको छ है लुगाइभरि। सेतो लुगा नुहाउनु हुँदैन, अब नुहाउनु पर्ने हुन्छ साथीहरू। यो दाल त्यसै महँगो भएको होइन क्या, दाल त्यसै महँगो भएको होइन। यहाँ मेरो अनुहार हेर्नुहोस्, यस्तो हालत, त्यस्तो गर्नुपर्छ। हाम्रो आमाको पनि त्यस्तै त्यस्तै छ बिजोग। यो भिडियो चाहिँ कस्तो खालको छ भने अलिकति मिक्सिङ भएको भिडियो रहेको छ। जस्तै दाल कुटिसकेको चाहिँ अगाडिको दिनै हो, तर पनि एकदमै छोटो भयो क्या भिडियो, त्यही भएर मैले 2 दिनको कन्टिन्यू गरेर हालेको छु, बुझेर हेरिदिनु होला है। अनि त्यही नै हो। अब चाहिँ म तपाईँहरूलाई कोसेलीतर्फ लैजाँदैछु। यो चाहिँ पहाडदेखि मेरो जेठी नाना अनि प्लस यता लारुम्बाबाट पनि दालहरू पठाइदिनु भएको छ नानाले, सीता नानाले। धेरै धेरै धन्यवाद। प्लस जोगु नानालाई अनि जोगु नानाको मम्मीहरू सबैजना, सबै फ्यामिलीलाई धेरै धेरै मिस गरेको छु है, त्यही नै भन्न चाहन्छु। अनि म तपाईँहरूलाई त्यो कोसेली देखाउँदैछु, हेर्नु होला है त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ पहाडको कोसेली, यो चाहिँ लारुम्बादेखिको कोसेली। यहाँ
अँ।
पहेँलो, यो चाहिँ जात उयोहरू के यहाँ हाम्रोतिर फलेको छैन नि त, बाङ्गो पठाइदिनु भएछ बिचरा दिदी। अनि के पो पर्छ मेरो आफन्तहरूलाई सबैजनालाई धेरै धेरै माया पठाइदिनु भएकोमा माया गरेर। अनि हाम्रो जेठी नानाले ल है नाना मैले रिसिभ गरेँ। अनि तपाईँहरूलाई अर्को रहेको छ यो चाहिँ सुन्तला।
सुन्तला त लुक्छ नै हरायो।
यो चाहिँ आफ्नै बारीमा फलेको पहाडमा नानाहरूकै गाउँमा यहाँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ क्या, कस्तो मिठो पो हुन्छ त हेर्दा यस्तो छ नि। यो चाहिँ आमाले बाँडेर तल कता कता बाँड्दा यति, यो चाहिँ माथि खानुपर्ने आफै। अनि यहाँ देख्न सक्नुहुन्छ यो पनि सिमी, यो पनि पहाडमा फल्छ नि त, त्यही भएर यहाँ वाउ कस्तो राम्रो मिठो हुन्छ क्या उँभोको खानु त साथी, मिठो हुन्छ है। तपाईँहरूलाई देखाउनु मन पऱ्यो त्यही भएर देखाएको।
त्यो अमिलो।
अमिलो गाइस, अमिलो पनि पठाइदिनु भएको छ नाना जेठीले। यहाँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ अमिलो पहाड। वाउ मलाई चाहिरहेको थियो अमिलो खाने हो टक्कसँगले।
तयार गरेको।
अनि साथीहरू देख्न सक्नुहुन्छ ए पुरासँगले चट्टसँगले काँडै काँडाको उयो छ इस्कुस देख्न सक्नुहुन्छ है त।
खाजा बनाउँछ कि भनेर।
साथीहरू यो चाहिँ नानाको आफ्नै डेरीको छुर्पी पनि पठाइदिनु भएको छ, पुरा कटिङ गरिवरी देख्न सक्नुहुन्छ। यो चाहिँ मिठो हुन्छ, यस्तो कलर छ नि, तर पनि यो खाँदा चाहिँ एकदम रसिलो हुन्छ क्या, मिठो। हाम्रो नानाहरूकोमा डेरी पनि छ नि त, त्यही भएर खाने भए आउनु है। धेर चाहिँ पाउनुहुन्न, एउटा दुइटा पाउनुहुन्छ साथीहरू। ल यति नै। ए अर्को कुरा, फुलको आँखामा फुलै संसार भन्ने जस्तै यस्तो खालको बिरुवा चाहिँ पठाइदिनु भएको छ है। अन्त यो चाहिँ गोदावरी हो, म निकालेर देखाउँछु ल। यो देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ बेगोनिया। यो फुल चाहिँ एकदमै राम्रो फुल छ, तपाईँहरूलाई थाहा हुनेलाई चाहिँ थाहा छ यो कुन फुल हो भनेर, थाहा नहुनेहरूलाई चाहिँ के हो के जस्तो हुन्छ। यो चाहिँ एकदमै राम्रो फुल छ, देख्न सक्नुहुन्छ।
मेरो जुत्ता के गरिदियो?
वाउ यहाँ त यो मसिनो क्या, कस्तो राम्रो छ यस्तो छ। यो चाहिँ पठाइदिनु भएछ, धन्यवाद नाना, मैले पाएँ तपाईँले पठाइदिनु भएको चिजहरू चाहिँ, thank you so much मेरो नाना जेठी। देख्न सक्नुहुन्छ यो चाहिँ नौनी घिउ हो, हाम्रो नानाहरूकोमा डेरी छ नि त। अनि म चाहिँ अब घिउ बनाउनु जाँदैछु, हेर्दै गर्नु ल, म देखाउँछु घिउ बनाइसकेर पनि। यो चाहिँ नौनी पुरा उयो मात्रै मही पारेर क्या रेडी गरेको। अनि घिउलाई चाहिँ यसरी पानी लगाएर चाहिँ चट्टसँगले उमाल्नु पर्ने हुन्छ हेर्दै गर्नु। साथीहरू यत्तिको भइसक्यो है, अझै पाकेको छैन हेर्दै गर्नु ल। साथीहरू यत्तिको खरिएपछि चाहिँ अब त भयो भन्दा हुन्छ है त। चम्चाले के खरियो र यो भयो साथीहरू, रेडी भयो साथीहरू। मैले जस्तै बनाएर खानु होला तपाईँहरू पनि। मैले चाहिँ बट्टामा हालिसकेँ, यस्तै हुन्छ, रातो हुन्छ है, यस्तो कालो कालो हुन्छ यहाँ। यो चाहिँ पुरा अघि अर्कै थियो नि त, यस्तो खरिएको चाहिँ मिठो हुन्छ है साथीहरू। ल साथीहरू मैले जस्तै तपाईँहरूले पनि बनाएर खानु ल। यसलाई चाहिँ बा ल है बैशाखी खानेहरू
मर जाने। तपाईँले पनि
हान्छ यता हेर्नु, हेलो हेलो गरिदियो न
अस्तिको 15-22 जना तिहारदेखिको तिहार
नानी हेलो गर्नु न, हाई गरिदिनु नि,
छिटो,
गएर पनि हिजो अस्तिको।
हाई गरिदिनु नि आन्टीलाई, यस्तो हाई हाई गरिदिनु यसरी हातले।
खोइ हात हात आम्बो
गुड भनिदेऊ न।
हाई गाइस, नमस्ते। हामीहरूको भ्लगमा तपाईँहरूलाई।
गुड।
साथीहरू यतानिर चाहिँ पुरै तोरी यस्तो पहेँलो पुर भइरहेको छ, पहेँली पुर देख्न सक्नुहुन्छ, एकदमै राम्री। सबैजनाले यता यता यता
यो चाहिँ उग्लाबारी जाने बाटो। ल है साथीहरू, यी तोरी देख्न सक्नुहुन्छ। हाम्रो मामाको हालत यो छ। हाम्रो गाउँतिरको तोरी चाहिँ यस्तो भरेल भइरहेको छ अहिले, हेर्नु त। वाउ वाउ वाउ, ए कति आनन्द यो तोरी बारीमा आउँदा, किन भन न पुरै मौरीहरूको आवाज मात्रै आउँछ, सुन्नु त। हुनु गरेर। मामा के हो पारा?
दामी छ, दामी छ।
के हो पारा? र म हरू देख्न सक्नुहुन्छ हाम्रो सामु, तपाईँहरूको सामु मैले यहाँ हेर्नु
देखिरहेको छु त। अहिले चाहिँ देख्यो क्यारे।
मेरो अनुहार कालो छ अरे।
अचार र रोटी। वाउ, खै मलाई त्यस्तो लागेन है, यो चाहिँ कान्छी नानाको खुसीले म अब खान्छु ल साथीहरू, हेर्दै हेर्दै गर्नु है, कतै नजानु नि फेरि।
मैले मोबाइलमा त्यस्तो देखेको।
ल ल ल साथीहरू खाएँ ल,
पछि
सोमबार बेलुका 8-9 बजी आइतबार।
अप्ठ्यारो हुन्छ क्या भिडियो गर्दै, गाह्रो।
भेट्दैछ त अनि।
भ्लग गर्नेले भेट्यो भन्नु।
अनि त अनि दामी नम्बर 1।
त्यसो खोल्यो।
ल साथीहरू खाँदैछु ल रोटी, मिठो छ,
यहाँ दिइराखेको
अचार पनि मिठो छ। अब तपाईँहरूलाई देखाउँदै खानु चाहिँ अलिक गाह्रो हुन्छ।
आदिलाई दुईपल्ट यहाँको क्या घरलाई बाँड्दा बाँड्दा सकिपो भयो। 4-5 जना आएको थियो उग्लाबाट।
यो चाहिँ कान्छी नानाले बनाएर ल्याउनु भएको रहेछ, अचार पनि मिठो।
उनीहरूको बोही ठके त्यो चण्डी पेसाके
ल है साथीहरू, यहीँ खाँदैछु, देख्न सक्नुहुन्छ यस्तो मिठो छ नि।
सिङ्गल आएको अरे।
खाँदैछु ल,
कस्तो छ पनि।
खाएर त भने पाएकै छैन।
मिठो।
चटपटे बनाएर खाएको बिहान।
कसले खोले
काकी डाडुले जहिले रोटी काटेर डाडुले अचार यहाँ भाइ पनि खान्छ होला, राखिदिने छैन
कान्छी नानालाई धेरै धेरै धन्यवाद भन्दै
यो त भुँडी नि कस्तो भएको छ त हिजो मासु खाएर
अलिकति।
मिठो सक्यो भने साथी खानै परेन नि त।
पनि
रोटी राखिदिने एउटा, अचार अलिकति राखिदिनु।
वाउ, देख्न सक्नुहुन्छ यो चाहिँ मैले तिते बनाएको। त्यो चाहिँ आज हाम्रो घरमा पूजा छ नि त, त्यो भएर देख्न सक्नुहुन्छ एकदमै मिठो पारामा पाकेको छ। तपाईँहरूले पनि यसरी नै मैले यस्तो बनाएर खान सक्नुहुन्छ, मिठो हुन्छ है साथीहरू, खानेलाई मात्रै थाहा छ, म खान्छु ल अब। ल है साथीहरू, देख्न सक्नुहुन्छ है वाचिपा चाहिँ यस्तो यतिको मिठो भएको छ।
त्यो पकाइदिनु मासु अनि च्याप्छ च्याप्छ।
यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यो पारामा म खान्छु अब। साथीहरू तपाईँहरू पनि खानु नै।
बेचारा छाला पनि नन्दो भयो। म त कुखुराको त छालै मिठो भएको छ।
वाउ मिठो, त्यो तिते चाहिँ एकदम मिठो हुन्छ।
अनि उखु दुम्सीको कति मिठो कुरो
तेल के
ल अनि तपाईँ गरम हुन्छ,
सुँगुरको मासु लाग्दैन होला नि त।
को खाने
रानीलाई आमालाई पनि दिन्न, त्यसो तिते खुब भएछ, तर यो त तिते लाग्छ है। आफ्नै बैजामा
सबै छोड्छ।
मिठो साथीहरू,
सानी आमा र बाई
उसको माइत यताको आमा बाबु
यताको होइन बुढा उता उसको माइत
एकदम स्वादिलो भएको छ, आफैले बनाएको
अन्त
हेमकला होइन,
कस्तो दामी हुन्छ नि।
हेमकोलासँग किन त अनि उसको सानो
साथीहरू खाना हुनु है वाचिपा मनपर्छ कि होइन, कस्तो मिठो छ,
खाली त्यो छोड्यो भने यसो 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 घुम्छ, पछि जान्छ बाहिर हिँडेर जन्मिँदै त्यसो मरिजाओस् भनेको
घुम्ने लागेछ होला नि।
मासुसँग मिक्स भएको मिठो हुन्छ, कस्तो दामी।
उसकोले पनि दिनु छैन।
अहिले थोरै पुग्थ्यो।
देख्न सक्नुहुन्छ चिसोसँग यहाँ खाँदैछु। ल है साथीहरू, फाइनली खाइसकेँ। अब चाहिँ थालबाट मस्काउनु पर्ने हुन्छ। साथीहरू गाउँघरमा बसेपछि अब काम नगरी चाहिँ हुँदैन कि त होइन, खेतहरू नुहाउनु पर्यो त्यसको लागि। अनि त्यही नै हो साथीहरू, हाम्रो चाहिँ दाल साल कुटेर पनि सकियो। अनि त्यही नै हो साथीहरू, गाउँघरमा चाहिँ एकदमै धेरै कामहरू गर्नुपर्ने हुन्छ है त। साथीहरू तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्नुहोला है त। ल साथीहरू, फाइनली आज चाहिँ हाम्रो दाल साल सबै सकिएको छ। अनि त्यहाँ पछाडि साथीहरू भन्नुहुन्छ भने मेरो बुढा र भाइ चाहिँ इलाम जानुभएको थियो, नाना जेठीहरूकोमा नि गएर चाहिँ के के ल्याउनु भयो त भनेर तपाईँहरूलाई मैले फाइनली देखाइसकेँ। अनि नाना जेठीलाई यो भिडियो मार्फत पनि धेरैभन्दा धेरै धन्यवाद भनेदेखि यति धेरै माया गरेर मलाई कुसेली पठाइदिनु भएकोमा। अनि त्यही नै हो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। कसले चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै हृदयदेखि धेरै धेरै माया। किनभनेदेखि सबै कुरा थाहा हुन्छ नि त तपाईँहरूलाई, अब स्किप गर्दै हेऱ्यो भने चाहिँ के हो के अलिक बुझिँदैन क्या। अनि त्यही नै हो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। अनि साथीहरू, आजलाई चाहिँ हाम्रो भिडियो यति नै। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। Thank you for watching. Bye bye, love you all.